भवन्तु, यो दिन तेल लगाउँदै नलगाउनुस्। आजको भिडियो कपालमा कुन दिन तेल लगाउने, कुन दिन तेल नलगाउने भन्ने विषयमा जानकारी तपाईका लागि दिँदैछु यो भिडियोमा। मैले यो भिडियो धेरै मित्रहरूले कमेन्ट बक्समा लेखेका कारण मैले पुनः बनाउँदैछु, किनकि 2 वर्ष जस्तो लाग्छ, 2 वर्ष 1-1.5 वर्ष अगाडि पनि मैले यो भिडियो बनाएको थिएँ तपाईका लागि। अहिले फेरि कमेन्टमा, त्यसो त मेरा पुराना भिडियोहरूमा खोदल्नु भयो भने यो भिडियो पनि फेरि तपाईले देख्न सक्नुहुन्छ। यो शीर्षकमा आज तेल लगाउने र नलगाउने समयका विषयमा तपाईलाई थाहा पाउन सजिलो हुनेछ यो भिडियोले। के यस्ता दिनहरू छन् महिनामा, के यस्ता दिनहरू छन् सातामा, के यस्ता दिनहरू छन् जुन दिन तेल लगाउँदा तपाईका लागि हानिकारक हुन्छ, जुन दिनमा तेल लगाउँदा तपाईलाई बेफाइदा हुन्छ। अझ खास गरी सौभाग्यशाली महिलाहरूले यो दिन तेल लगाउन वर्जित गरिएको छ शास्त्रगत रूपमा। जुन तरिकाले कपाल नुहाउने एउटा नियम छ नि, मैले तपाईलाई अगाडिको भिडियोहरूमा पनि बताइसकेको छु कि महिलाहरूले कुन कुन दिन कपाल नुहाउनु हुँदैन भनेर। त्यसै गरी शरीरमा तेल लगाउन पनि कुन कुन दिन हुँदैन भन्ने विषयमा यो भिडियोले जानकारी दिनेवाला छ। कुन कुन तिथिमा, कुन कुन दिनमा शरीरमा शिरमा तेल लगाउन हुँदैन त, वर्जित गरिएको छ त, म यस विषयमा सम्पूर्ण जानकारी तपाईलाई दिनेछु। भिडियो अन्तसम्म हेर्नुहोला। आइतबारका दिन शरीरमा अथवा शिरमा तेल लगाउने, कपालमा तेल लगाउने गर्नाले घरमा क्लेश पैदा हुन्छ भनेको छ। कति मान्छेहरूलाई यो कुरा सुन्दा रिस उठ्छ होला। बिहान उठ्यो, नुहाइ धुवाइ गर्यो, कपालमा तेल लगाएर अफिस जाने बानी हुन्छ, यस्ता हावादारी वाहियात कुरा गर्ने तपाईलाई लाग्न सक्छ। शास्त्रले भनेको कुरा हो हजुर, मलाई गाली गरेर तपाईले के गर्नुहुन्छ? शास्त्रमा भएको कुरा मैले तपाईका लागि व्यक्त गरेको हुँ। आइतबारका दिन शरीरमा वा शिरमा तेल नलगाउनुस् भनेको छ। घरमा झगडा र वाद विवाद उत्पन्न गराउँछ, तपाईको टाउको दुख्ने, शरीर दुख्ने समस्या निम्त्याउँछ आइतबारको दिन तेल लगाउँदा भनेको छ। औषधिको रूपमा तेल दैनिक लगाउनुहुन्छ भने यसमा कुनै दोष लाग्दैन। तपाईको शरीरमा औषधिका रूपमा तेल नलगाई नहुने अवस्थामा बाहेक अरू समयमा आइतबारका दिन तेल नलगाउनुस् भनेको छ शास्त्रले। स्वस्थ व्यक्तिले आइतबारका दिन शरीरमा वा शिरमा, कपालमा वा शरीरमा तेल लगाउने काम बिर्सेर पनि नगर्नुहोला। त्यही तेल तपाईले सोमबारका दिन लगाउनाले फेरि एकदमै फाइदाजनक मानिन्छ। के जनक? फाइदाजनक मानिन्छ। फाइदा किन हुन्छ त सोमबारका दिन तेल लगाउँदा भन्दा, सोमबारका दिन लगाएको तेलले व्यक्तिलाई कान्ति पैदा गर्छ, सौन्दर्य बढाएर ल्याउँछ। त्यसैले सोमबार लगाउने तेलले अथवा सोमबार तेल लगाउने र तेल मालिस गर्नु स्वास्थ्यका लागि एकदमै हितकर भनेर भनिएको छ। अब मंगलबार तेल लगाउँदा रोग र व्यथा र बाधा उत्पन्न हुन्छ भनेको छ। अनावश्यक बिरामी पैदा हुन्छ, अनावश्यक रोगहरू शरीरमा पैदा हुन्छन् मंगलबारको दिन तेल लगाउँदा भनिन्छ। यो दिन पनि तेल नलगाउनुस् मेरो प्यारे हजुर। मंगलबारको दिन तेल लगाउनु पनि राम्रो होइन। बुधबार तेल लगाउन सक्नुहुन्छ। फेरि तपाईले आइतबार सक्नु भएन, सोमबार तेल लगाउन सक्नुहुन्छ। मंगलबार तेल लगाउनु राम्रो होइन। बुधबार तेल लगाउँदा तपाईका लागि राम्रो हुन्छ। बुधबार तपाईको कपालमा अथवा तपाईको शरीरमा तेल लगाएर तेल मालिस गर्नाले सौभाग्य बढ्ने र घरमा खुसी पैदा हुने शास्त्रीय जनविश्वास पनि रहेको छ परापूर्व कालदेखि। बुधबार तेल लगाउनु तपाईका लागि अति उत्तम भनेको छ। बिहिबार भए बिहिबार तेल नलगाउनुस्। बिहिबार तेल लगाउनाले घरमा निर्धनता पैदा गर्छ, लक्ष्मी हानि हुन्छ, यानि कि धन हानि हुन जान्छ भनेको छ। र धन पैसा जसले बिहिबारका दिन तेल लगाउँछ त्यस्ता व्यक्तिसँग धन पैसा कहिले टिक्दैन भन्ने मान्यता पनि रहेको छ। बिहिबार गरिने हरेक निषेध कार्यमध्ये तेल मालिस पनि एउटा कार्य हो। यो दिन पनि तेल लगाउनबाट बच्नुहोला भनेको छ। अब पालो शुक्रबारको। शुक्रबारको दिन के गर्ने त? शुक्रबारको दिन पनि तेल लगाउनु हुँदैन भनेको छ। धेरै नोक्सानी र हानि बेहोर्नु पर्छ शुक्रबारका दिन तेल लगाउँदा भनेर भनेको छ। कुनै न कुनै रूपमा हानि वा नोक्सानी बेहोर्नुपर्छ शुक्रबार तेल लगाउँदा भनेको छ। त्यसैले शुक्रबारका दिन पनि तेल लगाउनुबाट बच्नुहोला। पालो शनिबारको। शनिबार तेल लगाउनाले व्यक्तिलाई समृद्धि प्राप्त हुन्छ भनेको छ। सर्वत्र खुसी भित्र्याउँछ तेलले तपाईका लागि।
तेल शनिबारका दिन लगाउनु, शरीरमा तेल मालिस गर्नु, कपालमा तेल लगाउनु पनि तपाईका लागि अति उत्तम कार्य भनेर भनेको छ शनिबार। अरू अझ तपाईको परिवारमा कसैको जन्म कुण्डलीमा शनि दोष छ भने वा छैन भने पनि सबै परिवारमा तोरीको तेलको स्पर्श महत्त्वपूर्ण। शनिको प्रभाव कम हुन जान्छ तेल लगाउँदा भनेको छ। शुभ फल प्राप्त हुन्छ तेल लगाउँदा भनेको छ। शनिको दुष्प्रभावबाट बच्नका लागि पनि तेल महत्त्वपूर्ण भनेर भनेको छ। त्यसकारण यो कार्य पनि तपाईका लागि महत्त्वपूर्ण हुन्छ। यो अब तपाईले शनिबारका दिन तेल लगाउनु राम्रो हुन्छ। अब म तपाईलाई महिनामा आइपर्ने तिथिहरूको बारेमा कुन कुन तिथिमा तेल नलगाउने त यो विषयमा बताउँछु। प्रतिपदा तिथिमा तेल बिर्सेर पनि नलगाउनु होला। षष्ठी तिथिमा पनि तेल मालिस वर्जित भनिएको छ। अष्टमी तिथिमा पनि तेल नलगाउनुस् भनेर भनिएको छ। घरमा क्लेश रोग बढ्ने सम्भावना बढाएर ल्याउँछ भनेको छ। एकादशी, पूर्णिमा र औँसीमा पनि तेल बिर्सेर पनि लाउनु हुँदैन। यो कुरा पनि तपाईले थाहा पाइराख्नुहोस्। शरीर र कपालमा तेल नलगाउने बार र तिथिको बारेमा मैले तपाईलाई व्याख्या गरेँ। साना साना नियमहरू हुने शास्त्रगत रूपमा व्याख्या गरेका यी कुराहरू कति मित्रहरूलाई वाहियात पनि लाग्न सक्छन्। यस्ता हावा कुरा गर्ने, संसार कता कता पुगिसक्यो, अब तिमीहरू चाहिँ यस्ता कुरा गरेर बस। कति मित्रहरूले कमेन्टमा यस्ता कुराहरू लेख्नुहुन्छ। यो शास्त्रले व्याख्या गरेका कुराहरू हुन्। कति मान्छेहरू आफ्नै आमा बुवाको कोखमा जन्मिएर आफ्नै आमा बुवालाई आमा बुवा स्वीकार्न तयार हुँदैनन् त यी कुराहरू कसरी विश्वास लाग्न सक्छन्? आफ्नो आँगन पराया लाग्छ मान्छेहरूलाई, आफूलाई जन्म दिने आमाको काख पराया लाग्छ मान्छेहरूलाई, आफू जन्मेको रीतिथिति र संस्कृति अनि धर्म बिरानो लाग्छ त कसको के गुनासो? तपाईँको इच्छाको कुरा हो। शास्त्रले जे कुरा भन्यो त्यही कुरा मैले तपाईँ समक्ष सम्प्रेषण गरिदिएको हुँ। यी नियमको पालना गर्ने, गर्न सक्ने या नसक्ने त्यो तपाईँको मर्जीको कुरा हो। यहाँ कुनै रोग छैन, कुनै पनि दोष, कुनै पनि छेकबार छैन। बाबुलाई ढोग गर्नुपर्छ, माता पितालाई, आफ्ना आदरणीय अति आदरणीय व्यक्तिलाई ढोग दर्शन भेट गर्नुपर्छ भनेर कहीँ लेखेको छ? नगर्दा पनि हुन्छ त, तर गर्नु उत्तम भने जस्तै यी कर्महरू गर्नु उत्तम कार्य हो मेरो प्यारे हजुर। गर्ने नगर्ने तपाईको हातको कुरा, तपाईमा निहित कुरा हो। शास्त्रमा भएको परापूर्वकालदेखि चलिआएका यी कुराहरूलाई संरक्षण गर्दै लैजाने या फुटाउँदै लैजाने, बिगार्दै लैजाने, तोडमोड गर्दै लैजाने, अर्काको चिजको अनुसरण गर्ने र आफ्ना चिजको त्याग गर्दै जाँदाको परिणति राम्रो हुँदैन भन्ने हामीलाई लाग्छ। त्यसकारण हामीले यी कुराहरू शास्त्रगत रूपमा भनेका कुराहरू, व्याख्या गरेका कुराहरू एक माध्यमका रूपमा प्रयोग गरेर तपाईँ समक्ष सम्प्रेषण गरेका मात्रै हौँ। मर्जी तपाईँको, इच्छा तपाईँको हो, तपाईँको इच्छा गर्नुहोस्, तर शास्त्रले व्याख्या गरेका कुराहरू यही हुन्। यी कुराहरूमा थप तपाईँका कुनै कौतूहलता, जिज्ञासा, प्रश्नहरू भएमा कमेन्टमा लेख्नुहोला, तर सभ्य भाषामा। सुखिन भवन्तु।